यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने मलाई यत्रो पनि फरक पर्दैन। कार्यक्रममा बोलाएर जोसुकै भए पनि नाना भाँती भन्दै गर्छन् हमला। आज हामी त्यही पत्रकारको कुरा गर्न जाँदैछौँ। उहाँको नाम हो ऋषि धमला।
10, 11, 12, 13.
ऋषि धमलाको मुखमा कोच्दै भ्याकुर अनि गिठो, के टाइम वेस्ट हान्ने त नि आखिर। भिडियोलाई सुरु गरिदिउँ।
मान्छे मार्न पाइन्छ?
ए आमा, ऋषि धमलाजीको व्यवहार र अनुहारलाई हेर्नुहोस् न एकपटक। भगवानले पनि उहाँलाई बनाइसकेपछि होइन मैले यो के घिनलाउँदो बनाइदिएँ भनेर बिहोस भएको हुनपर्छ गाँठे। यी आमा, नाक हेर न नाक, बुर्ज खलिफा भन्दा जम्मा एक तला मात्रै कम छ।
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नुभयो,
मान्छे मरेर गयो।
उहाँ न त श्रीमान राम्रो बन्न सके न त पत्रकारिताको क्षेत्रतर्फ सही छन्। 12 सेकेन्डमा 3टा रूप फेरिदिए गाँठे। ऋषि धमला त छेपारोको पनि हजुरबाउ रहेछ।
मान्छे मार्न पाइन्छ?
मान्छे मार्न पाइन्छ भनेर रोको अरे, तर रुँदाखेरि एक थोपा आँखामा आँसु छैन गाँठे। लाज लाग्दैन तपाईँलाई? अरूको खिल्ली उडाएर यसै पड्किँदाखेरि यो रोको एक्सप्रेसन हुनै सक्दैन क्या। यस्तो एक्सप्रेसन त आउँछ बिहान बिहान टोइलेटमा जाँदा गुनै अड्किँदाखेरि।
शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
तपाईँ क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्।
ल हेर, यो मान्छेको दिमाग साँच्चै एक रत्ती छैन यार। ऋषि धमला मात्रै एउटा यस्तो पत्रकार हो जसले अन्तर्वार्ता लिनुभन्दा अगाडि आफ्नो दिमागलाई घरमै छोडेर जान्छ।
तपाईँ क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्।
समाजसँग म खुसी छु।
यो मान्छेलाई अन्तर्वार्ता कसरी लिने भनेर दिमाग कहिले आउला? विवाहित पुरुषलाई त्यसै बिचमा नजोड। अहिले दीपक राजगिरीले ढाड भाङ्गिने गरी हान्छन् अनि थाहा पाउला।
दोस्रो विवाह होइन,
होइन, रिलेसनसिपमा थियो तर बिहे छैन।
रिलेसनसिपमा थियो।
हजुर,
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो,
ए भगवान, एकचोटि थियो भन्दैसी त सकियो त। 500 चोटि के सोधेको सोधै गर्न पर्छ कि कानमा ठेडो कोचेर आउँछौ?
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो युवतीसँग।
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन? त्यस्तो
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि।
हुन्छ, तर स्टिल।
ए भगवान, यो मान्छेको दिमाग पुरै नेगेटिभिटीले मात्रै भरिएको छ यार। यो मान्छेको सोमा जोसुकै आओस् मरि गए एउटा सकारात्मक क्वेसन सोध्दैनन्। चाहे उहाँको सोमा हिरो आओस्, हिरोइन आओस्, ज्योति मगर नै आओस्, तर उहाँले सोध्ने भनेको एउटै कुरा हो, अहिलेसम्म तपाईँले कतिजनासँग
सेक्स रिलेसन भएको छ कि छैन?
अबे साले।
तपाईँको विवाह भएको छैन, सेक्स रिलेसन भएको छ कि छैन?
छैन। छैन।
भएकै छैन सेक्स रिलेसन अहिलेसम्म।
छैन, छैन, छैन।
निरुता सिंह भर्जिन।
लौ हेर, आखिर सोधेरै छोड्यो होइन, मैले भनेको होइन। मूर्खका औषधि दैव नजाने, भात खाने भए थोरै दिमाग त आउँथ्यो नि गाँठे। उहाँ त हुनुहुँदो रहेछ भातको साटो बाख्राको जुत्तो खाने। हुन पनि मैले कसलाई भनिरहेको छु यार, उहाँ त्यही पत्रकार हो जसले आफ्नो दुईटा छोरछोरी भएको श्रीमतीलाई पनि के तपाईँ भर्जिन हुनुहुन्छ भनेर सोध्नु भएको थियो।
तपाईँ चलचित्रमा आइसकेपछि परिवारलाई कसरी साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ?
एकदमै मैले सकेसम्म दिइरहेको छु।
छोराछोरीको कतिको याद आउँछ तपाईँलाई?
धेरै नै आउँछ एउटा आमा भएपछि।
समय म्यानेज गर्न सक्नु भएको छ छोराछोरीलाई?
सकेसम्म दिइरहेको छु।
तपाईँलाई सबभन्दा बढी माया कसको लाग्छ घरमा?
एरिकाको।
लौ हेर, आफ्नो श्रीमतीसँग घर गर्न पर्ने कुरो इन्टरभ्यूमा ल्याएर मजाले सोधपुछ गर्दैछन्, त्यही पनि जनता जान्न चाहन्छन् भन्दै। यस्तो कुरा पनि इन्टरभ्यूमा ल्याएर गर्न पर्ने भए यी बुढाबुढी घर चाहिँ के गरेर बस्दा रहेछन्?
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20.
यामा यो मान्छेले कसरत गरेको अरे होइन, यो कसरत गरेको हो कि कब्जियत भएको मान्छेलाई हग्न गाह्रो भएको एक्सप्रेसन दिएको बुढोले बुझ्नै सकिने भइएन। यो बुढोले एनर्जी चाहिँ कहाँ फाल्दो रहेछ? जाबो साप्रा उठाउन पनि ठस ठस्ती कन्न पर्ने।
18, 19, 16, 17, 18, 19, 20.
यो झलक देख्दाखेरि म कन्फ्युज भएर आएँ, ऋषि धमलाले कसरतलाई गरेको कि कसरतले ऋषि धमलालाई गरेको? अनि त्यो लास्टको एक्सप्रेसन फेरि एकचोटि हेर्नुहोस् त तपाईँले। आफ्नै खुसीको कुरो सोध्छ बुढोले भन्दै जान्न चाहन्छन् जनता। भयो, आजको लागि यति नै गरौँ, फेरि मजा आउँदैन मैले धेरै कुरो भन्दा। यदि आजको भिडियो तपाईँलाई राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर, अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा।